Hello guys, welcome to my new mukbang again. आज चाहिँ म एकदम होममेड आफ्नै स्टाइलको थकाली खाना भनौँ, थकाली त नभनौँ, आफ्नै पाराले बनाएको छु। र आजको खानामा चाहिँ मैले यो सोयाबिनको अचार, रुख टमाटरको अचार अनि आलु भुजिया र काउलीको तरकारी गरेर अनि यो सलाद गरेर चाहिँ योसँग चाहिँ खाना खानेवाला छु। र यो चाहिँ हाम्रो काउलीको पत्ता, मलाई चाहिँ काउलीको पत्ता एकदम मनपर्छ, भिटामिन हुने यसैमा हो, यो फाल्ने कुरा भएन होइन। त्यही भएर यसमा खान्छु मैले मजाले। आज भात चाहिँ कति खान्छु, अब भात हाल्छु म है। ल भात कति खान सकिन्छ, एक कुकर 2 केजी राइस, 2 केजी छ भात चाहिँ, 2 केजी भातमा आज खाना खान सक्छु कि सक्दिनँ। स्याट्ट लगाएर पहाड बनाएर खाने हो। अझै थपौँ, थपौँ होइन, थपौँ थपौँ। 2 केजी भात त आज खाइन्छ, भोक लागिरहेको छ डेन्जर। यो चाहिँ कम्तीमा पनि 10 जनालाई, 10 जना त नभनौँ, 5 जनालाई पुग्ने खाना छ होइन। ल अब अझै यति भात बाँकी छ, यो पनि थपेर खान्छु मैले। गरौँ आजको मुकब्याङसँग भात। ल भातले पुरै तरकारी छेकेछ, आमा भातको त पहाडै बनेछ। यो चाहिँ प्योर घिउ, घिउसँग खाँदाखेरि झन् दामी मिठो हुन्छ, त्यही भएर घिउ पनि गयो है। अनि यो चाहिँ दाल, यसरी दालसँग अब सुरुवात गरौँ है त। ल लास्टो एन्ड सुरु गरौँ। सुरुवात चाहिँ हामी तरकारीबाट गर्छु, कस्तो भएछ हेरौँ है। मैले आफै बनाएको त यो। दामी मिठो भएछ। यो पुरै भेराइटी चाहिँ फेरि मैले बनाएको हो होइन। अनि म त फेरि खाना त एकदम मिठो बनाउँछु नि फेरि। भोलि पर्सि मेरो हुनेवाला बुढीलाई त सुक्ख हुने भयो त, एकदम सुक्ख, यस्तो मिठो पकाउँछु अन्त खाँदा खाँदा मोटाएर हुन्छ नि होइन। खाना चाहिँ जति सक्छ मजाले खाने हो टन्न होइन, बाँचेकै यही खाना खानालाई होइन, त्यही भएर खानुपर्छ मजाले। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूले खाना चाहिँ किन धेरै खान्छ भन्दाखेरि ब्रेकअप भएको बेला पनि क्या, त्यो ब्रेकअप भुलाउनुको लागि चाहिँ टन्न खाना खान्छ होइन। मेरो पनि ब्रेकअप भएको छ, मेरो भन्दिनँ म, गर्लफ्रेन्डै छैन कसरी ब्रेकअप हुने होइन। त्यही भएर टन्न खाना खाने हो। अनि त्यही भएर अब म तपाईँहरूलाई अनि साथीहरूले भन्थ्यो क्या, तपाईँको ब्रेकअप कहानी सुनाउनु न, ब्रेकअप कहानी सुनाउनु, कसरी ब्रेकअप भयो, अथवा कमेन्टमा पनि होइन, कमेन्टमा भन्दा पनि अब पर्सनल भेटघाट हुँदाखेरि तपाईँको लभ स्टोरीको कहानी सुनाउनु न भन्थ्यो होइन। आज म लभ स्टोरी सुनाउँदै खान्छु है त, मेरो कहानी सुन्नु होला। मेरो लभ स्टोरी चाहिँ सुरु भएको थियो 4-5 वर्ष अगाडि। एउटा केटीको नाम छ, केटीको नाम चाहिँ नखोलौँ। र सुरुवात चाहिँ कसरी भएको थियो भन्दाखेरि हामी एक ठाउँमा मेरो त अहिले अन्त अब चाहिँ भइरहेको थियो होइन, अनि भेट्यौँ हामीले। त्यसपछि आएर अनि त्यसपछि अनि हुँदै थियो, त्यस्तो राम्रो हुँदै थियो हाम्रो रिलेसन है।
के बोले भाइ? के बोले?
अनि त्यसपछि आएर त अनि सम्बन्ध भनेको सबैको त्यस्तै त हो नि, होइन? कहिले खटपटी आउँछ, के आउँछ, के आउँछ। अनि त्यसपछि आएर त अनि के भयो भन्दाखेरि अनि ब्रेकअप हुने जस्तो कुरा आयो। ब्रेकअप हुँदा चाहिँ अनि उसले के के भन्यो भन्दाखेरि चाहिँ भनेर छोडेर गए। अनि त्यसपछि त हाम्रो ब्रेकअप भयो। बुझ्नुभयो नि मेरो कहानी? एकदम मन छुने, एकदम पीडादायक कहानी छ। कस्तो लाग्यो त कहानी?
क्या बोला तूने?
त्यही भएर म कहिलेकाहीँ यस्तो मिठो खाना खाइरहेको बेला यस्तो पीडादायक कहानी सुनाउन चाहन्न क्या। त्यही पनि होइन। यो भयो मैले सोयाबिनलाई साँधेर बनाएको अचार। कसम भाग्यमानी हो त्यो केटी जसले मसँग बिहे गर्छ। हात त चाटी चाटी थाल पनि ल्याप ल्याप चाटेर खान्छ तिनीहरूले। यस्तो मिठो बनाउँछु क्या म। भन्दा घमण्ड गरे जस्तो लाग्छ, तर साँच्चै मिठो छ। दाल हालेर खानुपर्छ। ओके। काउलीको पत्ता पनि फाल्नु हुँदैन क्या, काउलीको पत्तामा चाहिँ धेरै भिटामिन हुन्छ, त्यही भएर प्रायः म कहिले नफालिकन पकाएरै खान्छु यसलाई, होइन। 2 केजी खाना चाहिँ डेन्जर खाइदिने म अब। घिउले दामी स्वाद बनाएको छ। रुख टमाटरको अचार। अब यसलाई एकैचोटि मिक्स गरेर के भन्छ, बिबिम्पाप भन्छ के भन्थ्यो एउटा कोरियनमा, त्यस्तै बनाएर खानु पर्यो। सबैको स्वाद एकैचोटि मिक्स हुँदा त कस्तो दामी मिठो हुन्छ होला नि। ओके, सलाद त मिक्स गर्न मिलेन। यसरी क्या, यो चाहिँ फेरि मेरो पुरानो स्टाइल हो क्या, होइन। यसरी खाँदाखेरि अब कसै कसैले घिन मान्ला, होइन, घिन मान्नु पर्दैन। आखिरमा गएर पेटमा सबै मिसिने नै हो, होइन। र स्वाद पनि आउँछ, स्वाद यसरी मिक्स गरेर स्वाद आउँछ भन्छ तिमीहरू, होइन, आउँछ स्वाद, खाएर हेर न पहिला, होइन। बन्दर क्या जाने अदरकको स्वाद भन्छ नि, हो यही नै हो। पहिला खाएर हेर्नु पऱ्यो नि त, नखाइकन ए जे पायो त्यही बनाएर खाए, यो हेर्दै घिनलाग्दो छ भनेर हुन्छ। पत्ताहरू खाऊ मजाले पहिला, यसरी मैले जसरी खाऊ सिकाउँछु नि म खाने तरिका तिमीहरूलाई मजाले गरेर। बन्दर क्या जाने मैले बनाएको बिबिम्बाको स्वाद, आम्माम, झन् घिउले त यस्तो दामी स्वाद थपेको छ नि, खाउँ खाउँ लाग्दो छ घिउको स्वादले है। ल, अब यो कति खाइसक्छु म है। यस्तो मिक्स गरेर खा, कस्तो मिठो हुन्छ, सबैको स्वाद एकैचोटि जान्छ मुखमा। को छ है भाग्यमानी हो मेरो लागि आउने, आउनुहोस् है, आउनुहोस्, यस्तो मिठो खानेकुरा खान पाउँछ, मिठो दाल भात। हेर्दा त यो मान्छे ला सन्तकाले चाहिँ यत्रो भात खानेलाई त कसरी बस्न सक्नु सँगै भन्ने होला होइन। त्यस्तो धेरै नै खान्न म, जम्मा 2 केजी त हो त नि। 2 केजी भने कति धेरै हो र, होइन? खाऊ खाऊ। काँक्रो चाहिँ लोकल काँक्रो भनेर ल्याएको, लोकल काँक्रो जस्तै छैन। चुना लगाया। मेरो पेट चाहिँ राक्षसै हो। आज राक्षस मोडमा गएको थिएँ, दामी भएको थियो। मेरो राक्षसको पेट। अब धेरै छैन, दुई गाँस हो, दुई गाँस त म खाइहाल्छु नि जसरी नै। अहिले चाहिँ धेरै हुँदै आएछ। तर म खाइसक्छु यतिला। 2 केजी चामल मैले आज च्यालेन्ज दिएको हो। च्यालेन्ज त म सिद्ध्याउँछु, सिद्ध्याउँछु। सक्यो। दुई तिनवटा सलाद। काँक्रो मिठो लागेन खासै, बरु मुला ठिकै रहेछ। पेट पुग्ने गरी खाइयो। Thank you for watching and मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला and see you on the next video.